नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। नुवाकोटमा सञ्चालित सबै परियोजनाको जिल्ला समन्वय समितिले विस्तृत अध्ययन गर्ने, सबै परियोजनाको कार्यगत प्रतिवेदन समन्वयमा बुझाउन निर्देशन। बजार क्षेत्रमा दुर्घटना बढेको भन्दै ट्राफिक प्रहरीको सचेतना कार्यक्रम, यातायात व्यवसायलाई ट्राफिक सचेतनाको खाँचो रहेको प्रमुख जिल्लाधिकारीको भनाई। र चन्दा असुल्दै गर्दा टिकुरेमा दुईजना पक्राउ।
नुवाकोटको परिचय।
समाचार अब विस्तारमा। नुवाकोटमा सञ्चालित सुवारा कार्यक्रम र किसान दुई परियोजनाको विषयमा समीक्षा बहस भएको छ। जिल्ला परियोजना परामर्श समितिले दुवै आयोजनाको नुवाकोटमा सञ्चालन गरेको गतिविधिको विस्तृत प्रतिवेदन माग गरेको छ। ककनी सामुदायिक विकास केन्द्र नुवाकोटले सञ्चालन गर्दै आएको दुवै परियोजनामा जीविकोपार्जन र पोषणको कार्यक्रमलाई जोड दिएको छ। सुहारा कार्यक्रमले जिल्लाभित्र रहेका 12वटा स्थानीय तहसँग सहकार्य गरी पोषण र गर्भवतीको क्षेत्रमा काम गर्दै आएको छ। परियोजना परामर्श समितिको बैठकमा अध्यक्ष एवं जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले नुवाकोटमा गैर सरकारी संस्थाहरूले गरेको कामप्रति आफूहरू संवेदनशील रहेको बताए। सुहाराको कार्यक्रम जिल्लामा प्रभावकारी भइरहे तापनि किसान दुई परियोजनाको विषयमा भने जिल्ला समन्वय समिति जानकार नरहेको बताए। किसान दुई परियोजनाले सञ्चालन गरेको गतिविधिहरू सम्बन्धित स्थानीय तहमा गएर समन्वय समितिले अनुगमन गर्ने बताए।
अब हामी हाम्रो स्थानीय तहहरूलाई चाहिँ समन्वय गर्छौँ र तपाईहरूको इन्फर्मेसन यो प्रोजेक्टले त्यहाँ काम गरिरहेको छ कि छैन, त्यो काम गरिरहेको त्यसको कार्य प्रगति विवरण सन्तुष्ट छ कि छैन, अथवा त्यसले जुन कार्य गर्न खोजेको हो त्यो अनुसारको स्पिरिटमा काम गरिरहेको छ कि छैन भन्ने खालको इन्फर्मेसन कलेक्सन अब हाम्रो तर्फबाट हुन्छ। त्यो हाम्रो सूचना केन्द्र, अब जिल्ला सूचना केन्द्र पनि स्थापना हुँदैछ, त्यो मार्फत पनि अब हामी तपाईँहरूको इन्फर्मेसन हामी लिने प्रयास गर्छौँ।
कार्यक्रममा किसान दुई परियोजनाको परियोजना परामर्श समितिले प्रश्न उठाएको छ। निजी क्षेत्रसँग सहकार्य गर्दै सञ्चालन हुने कार्यक्रममा ठूलो रकम विनियोजन भएको भन्दै त्यसको विस्तृत प्रक्रिया र प्रतिवेदन जिल्ला समन्वय समितिले माग गरेको छ। कार्यक्रममा सुआहारा र किसान दुई परियोजनाले सञ्चालन गरेको गतिविधिको विषयमा जानकारी गराइएको थियो। जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोटले बटार बजारमा स्पिड लिमिट बोर्ड राखेको छ। नुवाकोट उद्योग वाणिज्य सङ्घको सौजन्यमा बोर्ड राखेको जिल्ला ट्राफिक प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। पछिल्लो समय बजार क्षेत्रमा सवारी दुर्घटनाका घटनाहरू बढेको भन्दै ट्राफिक प्रहरीले ट्राफिक सङ्केत भएका बोर्डहरू राख्न थालेको हो। गति सीमित बोर्ड राख्दै नुवाकोटका प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलले यातायात व्यवसायीहरूले आफू र आफू अन्तर्गत रहेका सबै कर्मचारीहरूलाई समय समयमा ट्राफिक नियमको विषयमा जानकारी गराउनु पर्ने बताए।
ट्राफिक व्यवस्थापनलाई थप प्रभावकारी बनाउने विभिन्न प्रयासहरू हामीले गरेका छौँ। विभिन्न ठाउँमा चाहिँ अब प्रयासहरू भइराखेको छ। त्यसमा एउटा कारवाहीको सिलसिला पनि चलेको छ। वास्तवमा हामी यो चाहिँ अब चाडबाडको क्रममा हामीले चाहिँ ट्राफिक व्यवस्थापन मार्फत विभिन्न चाहिँ ट्राफिकमा चाहिँ गल्ती गर्नेहरूलाई चाहिँ कारवाही पनि गरेका छौँ र ठुलो राजस्व असुली पनि गरेका छौँ। त्यसबाट पनि यातायात व्यवसायी साथीहरूले धेरै कुरा सिक्नु भएको छ र आगामी दिनमा पनि त्यो निरन्तर रहनेछ। ट्राफिक व्यवस्थापन प्रभावकारी रहिराख्नेछ र यसमा चाहिँ अब सबैको सहयोग हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु।
जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रमुख प्रहरी उपरीक्षक अभिनारायण काफ्लेले बजार क्षेत्रमा सवारी साधनहरू तीव्र गतिमा गुड्ने गरेको नागरिकहरूबाट गुनासो आएको बताए। बजार क्षेत्रमा सीमित गतिमा सवारी चलाएमा दुर्घटना आफै नियन्त्रणमा आउने उनको भनाइ छ।
जुन एउटा प्रशासन, एउटा चाहिँ सरकार, राज्य जुन चाहिँ एउटा ट्राफिक नियमको लागि एउटा सर्टेन प्रयोजन विपरीत सवारी साधन प्रयोग गर्न नपाइने, एउटा सर्टेन रुल्समा सवारी साधन दर्ता गर्नुपर्ने, सर्टेन नियममा हिँडाउनु पर्ने जुन इन्फोर्समेन्ट छ, इन्फोर्समेन्ट, इन्जिनियरिङ र एउटा चाहिँ एजुकेसन, यो तिनवटा ई बनेर चुस्त ट्राफिक व्यवस्थापन हुने कुराहरू यहाँ म अवगत गराउन चाहन्छु। यसै अन्तर्गत हामीले आज चाहिँ एउटा चाहिँ बजार क्षेत्रलाई यो विदुर, बटार र यो त्रिशुली बजार एरियाहरूमा जुन जुन सवारी साधनहरू चलिरहेछ त्यसको स्पिड लिमिट ज्यादै बढी भयो, जसले गर्दाखेरि सवारी दुर्घटना भयो भन्ने जुन जनगुनासोहरू हामीले सुनेका छौँ, पाएका छौँ र हामीले भोगेका पनि छौँ, त्यसलाई न्यूनीकरण गर्ने उपाय स्वरूप एउटा उपाय चाहिँ हामीले यो ट्राफिक लिमिटेसन, यो चाहिँ स्पिड लिमिटको एउटा हामीले बोर्ड राखेका छौँ।
ट्राफिक प्रहरी प्रमुख विकल्प भट्टराईले सवारी चालक र यात्रुहरू सबैले ट्राफिक नियमको पालना गर्नुपर्ने बताएका छन्। यातायात व्यवसायी र सवारी चालकहरूले ट्राफिक प्रहरीले सचेतनामूलक कार्यक्रमको आयोजना गर्ने उनले बताए।
आजकै दिनबाट चाहिँ जति हामी यहाँ सवारी साधनहरू यो बाटो आवाजात गर्छ उहाँहरू हामी सवारी चालकलाई हामी यो पनि अवगत गराउँछौँ कि यहाँ यसरी यो बोर्ड राखेको छ, बजार हातमा तपाईँहरू चाहिँ कम स्पिड चाहिँ कम गरिदिनु होला, बढी स्पिड नकुदाइदिनु होला। बढी स्पिड कुदाउँदाखेरि चाहिँ यो चाहिँ सहरी क्षेत्र भएकाले यहाँ चाहिँ मानिसको आवाजात भइराख्ने यो व्यापारिक केन्द्रै हो यहाँको। अब हाम्रो चाहिँ नुवाकोटको चाहिँ केन्द्र यो सदरमुकामको चाहिँ सबैभन्दा बढी चाहिँ चलपल हुने ठाउँ भएकाले यहाँ चाहिँ अलिकति दुर्घटना बढी हुन्छ र स्पिड कम गरिदिनु होला। त्यही हेतुले हामीले बोर्ड राखेको छौँ भनेर उहाँहरूलाई हामी सम्झाउँछौँ र हामी निकट अब यही हप्ता हुन्छ या अर्को हप्ता हामी यो एकजना हामी चाहिँ यो चालक र सहचालक फेरि पुनः हामीले प्रशिक्षण दिने कार्यक्रम राखेको छौँ, त्यसमा पनि हामीले यो कुरा अवगत गराउँछौँ। र निश्चय रूपमा यसको मेन उद्देश्य भनेको चाहिँ यो ट्राफिक बराबर हो, यो ट्राफिक चिन्ह भनेको ट्राफिकै उपयोग बराबर हो र यहाँ लेखिएको कुराहरू पालन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो ट्राफिकको मान्यता हुन्छ।
चीनसँगको एकमात्र अन्तर्राष्ट्रिय व्यापारिक मार्ग जाने सडक रहेकाले दुर्घटना बढ्न थालेको स्थानीय नागरिकहरूको भनाइरहेको छ। त्रिशुली गल्छी विद्युत आयोजनाको सेयरमा लगानी गर्ने भन्दै सिद्धकाली पावर लिमिटेडले नागरिकहरूबाट 90 करोड असुलेर सेयर बजारमा लगानी गरेको खुलेको छ। गुरुप्रसाद नेउपाने अध्यक्ष र उनका नातागोता सञ्चालक रहेको सिद्धकाली पावर लिमिटेडले संस्थापक सेयरमा लगानी भन्दै 90 करोड उठाएर आफ्नो नितान्त व्यक्तिगत कम्पनी मार्फत दोस्रो बजारमा लगानी गरी रकमको दुरुपयोग गरेको छ। धादिङ र नुवाकोट सीमामा बनाइने भनेको 75 मेगावाटको जलविद्युत आयोजनाको विद्युत उत्पादन लाइसेन्स प्राप्त नगर्दै आयोजना बनाउने नाममा आह्वान पत्र छापेर कम्पनीले सर्वसाधारणबाट पैसा उठाएको हो। त्रिशुली गल्छी आयोजनाले विद्युत उत्पादन लाइसेन्सका लागि विद्युत विकास विभागमा 26 नम्बरमा निवेदन दर्ता गराई प्रक्रियामा रहेको र तत्काल रकम आवश्यक नपर्ने भए पनि नागरिकहरूबाट रकम असुल गरी दुरुपयोग गरिँदा हजारौं सर्वसाधारणको रकम जोखिममा परेको छ। गुरुप्रसाद नेउपाने, बद्रीप्रसाद दाहाल, उनका नातिहरू, व्यक्तिगत पारिवारिक प्राइभेट कम्पनी र नजिकका नातेदारहरूको नाममा सेयर किनेको बुझिएको छ। एक महिना यता विशुद्ध पारिवारिक company Api hydro mechanical company, Siddhakali investment company, Makalu developers, Palanchok Bhagwati construction प्राली लगायतलाई सापटी र अल्पकालीन कर्जा लगायतका शीर्षक जनाएर सर्वसाधारणबाट निकासा भएको करोडौं रकम परिचालन गरेको बुझिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नुवाकोटबाट दुई मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौँडाका अनुसार नुवाकोटबाट दुई मुद्दा दर्ता भएको हो। आयोगका अनुसार चालु आर्थिक वर्ष 76-77 को कार्तिकसम्म गैरकानुनी ढङ्गबाट लाभ हानि गरेको भन्दै उजुरी दर्ता भएको हो। जीपी कोइराला अध्ययन केन्द्रले देउसी भैली कार्यक्रमबाट सङ्कलित रकम तादी गाउँपालिका वडा नम्बर 1 उर्लेनीमा रहेको गङ्गादेवी प्रावि, सुन्दरादेवी मावि, मङ्गलेश्वरी प्राविमा कम्प्युटर, शैक्षिक तथा खेलकुद सामग्री हस्तान्तरण गरेको छ। हस्तान्तरण कार्यक्रममा जीपी कोइराला अध्ययन केन्द्रका महासचिव निरञ्जन थापाले सामग्री हस्तान्तरण गरेका हुन्। कार्यक्रम नेविसंघका निवर्तमान केन्द्रीय सदस्य सुशील भट्ट, नेविसंघ जिल्ला कोषाध्यक्ष सुरक्षा उप्रेती लगायतको सहभागिता रहेको थियो। नुवाकोट प्रहरीले विप्लव समूहमा आबद्ध रहेको अभियोगमा दुईजनालाई पुनः पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 1 ओखरपौवाका कृष्णहरि घिमिरे र रामेछापको सुनपाती गाउँपालिकाका रामदल श्रेष्ठ रहेका छन्। उनीहरूले नुवाकोटको विभिन्न स्थानमा चन्दा असुल गरिरहेको भन्ने सूचनाको आधारमा लिखु गाउँपालिकाको ढिकुरे बजारबाट नियन्त्रणमा लिएर आवश्यक कारबाहीका लागि अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। पक्राउ परेकाबाट चन्दा उठाएको 57,000 नगद बरामद गरेको प्रहरीले जनाएको छ। यस्तै उनीहरूले प्रयोग गरेको ना 22 प 3009 नम्बरको मोटरसाइकल समेत प्रहरीले नियन्त्रणमा लिएको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
नेपाली कम्युनिस्ट आन्दोलन र नेपाल चीन सम्बन्धमा सी जिनपिङ विचारधारा विषयमा अन्तर्क्रिया आयोजना गरिएको छ। शुक्रबार नेपाल चीन हिमाल मैत्री समाज र चिनिया कम्युनिस्ट पार्टी विदेश विभागको आयोजनामा विचारधारा सम्बन्धी कार्यक्रम गरेको हो। नेपालमा चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणपछिको पहिलो कार्यक्रम हो। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्वाङले सी जिनपिङ विचारधाराले दुई देशबीचको धार्मिक, आर्थिक, सांस्कृतिक, सामाजिक, शैक्षिक तथा गरिबी निवारणमा सहयोग पुग्ने विश्वास व्यक्त गरे।
देश देश बीचको समन्वय, देश देश बीचको सम्मान, देश देश बीचको विकासको सहयोगका हातहरू अगाडि तीव्र ढङ्गले बढेको छ। पछिल्लो कालमा 23 वर्ष पछाडि महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणले यी हाम्रा चाहनाहरूलाई, हाम्रा आकांक्षाहरूलाई अझ फुलफिल गरेको छ, आशा र विश्वास बढाएको छ। हामी बीचको दुई देश बीचको कम्युनिस्ट पार्टीको भाइचारा सम्बन्धको विकास मात्रै नभएर दुई देश बीचका हाम्रा परराष्ट्र नीतिहरू अझ प्रगाढ रूपमा अगाडि बढेको कुराहरू हामी नेपालीहरूले महसुस गरेका छौँ।
पूर्व मन्त्री आनन्द प्रसाद पोखरेलले कार्यक्रमले एकअर्काका विचार, सिद्धान्त र प्रयोगहरूलाई बुझ्ने महत्त्वपूर्ण अवसर भएको उल्लेख गरे। सार्वजनिक खरिद ऐन निर्माण मैत्री बनाउन सरकारले दबाव दिँदै आएका निर्माण व्यवसायीहरूले शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्वाङलाई ज्ञापन पत्र बुझाएका छन्। शुक्रबार नेपाल निर्माण व्यवसायी महासंघको नेतृत्वको टोली मन्त्रालय पुगेर ज्ञापन पत्र बुझाएको हो। महासंघको ज्ञापन पत्र बुझ्दै मन्त्री नेम्वाङले महासंघले दिएको सुझावप्रति आफ्नो ध्यानाकर्षण भएको भन्दै उक्त ऐन संशोधन गरेर निर्माण व्यवसायीहरूको माग सम्बोधन गर्न सहजीकरणको भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले निर्माण व्यवसायीलाई पर राखेर सरकारले विकास निर्माणका काम गर्न नसक्ने भन्दै विगतमा भएका छलफल र सहमतिलाई हेरेर र परामर्श लिएर सबल सक्षम व्यावसायिकता बनाउन अध्ययन गरेर अघि बढ्ने बताए।
विगतमा के कति छलफल गराएर यहाँको सुझावहरू लिएको छ र अब के गर्न आवश्यक हुन्छ सबै परामर्श गरेर मैले स्वभावले यहाँहरूका कुराहरू दोस्रो पटक आज त बधाई शुभकामना दिने मात्रै हो। एकचोटि यहाँहरूसँग हामी कन्सल्ट गर्छौँ। त्यति बेला पनि धेरै कुराहरू दुई पक्ष छलफल गरेर होइन, आमा आइसी मिलेर सबैलाई लग्यो भने मुलुक बन्छ भन्ने कुरा हामी प्रष्टै छौँ। हिजोको कुरो भनेर अहिले हुँदैन, समय परिवर्तित छ भन्ने कुरा पनि बुझेकै छौँ होइन र। त्यसो भए पछाडि पुनः एकचोटि धन्यवाद दिन चाहन्छु।
अवरुद्ध रहेको विकास निर्माणको कामलाई सुचारू हुने गरी आफूहरूको समस्या समाधानका लागि सहजीकरण गर्न मन्त्री नेम्वाङलाई ज्ञापन पत्र बुझाइएको महासंघका अध्यक्ष रवि सिंहले जानकारी दिए। सार्वजनिक खरिद नियमावली 2076 गरिएको निर्माण कम्पनीहरूको म्याद थप र बैंक क्रेडिट लाइन सम्बन्धी व्यवस्था तत्काल संशोधन गर्न माग गर्दै उनीहरूले सरकार विरुद्ध आन्दोलन गर्दै आएका छन्। उनीहरूले शुक्रबार सार्वजनिक खरिद अनुगमनको कार्यालयमा समेत धरना दिएका थिए। लेखा समितिका सभापति भरत कुमार शाहले सरकारले नै भ्रष्टाचारीलाई प्रोत्साहन गरिरहेको आरोप लगाए। रिपोर्टर्स क्लब प्रदेश 5 बुटोल शाखाले शुक्रबार गरेको साक्षात्कार कार्यक्रममा बोल्दै शाहले सरकारले भ्रष्टाचारीहरूलाई कारबाही गर्नुको साटो संरक्षण गरिरहेको बताएका हुन्। उनले मुलुकमा बढिरहेको आर्थिक विसङ्गति रोक्नुपर्ने सरकारको दायित्व भए पनि सरकार आफ्नो दायित्वबाट पछि रहेको बताए। अर्थ मन्त्रालयले मनोमानी गरेर 4 अर्ब बराबरको अन्तशुल्कको स्टिकर छपाईको टेन्डर विदेशी कम्पनीलाई दिएकोमा आक्रोश पोख्दै सभापति शाहले त्यसमा पनि ठूलो चलखेल भएको आरोप लगाए।
उद्योग धन्दाहरू राम्ररी चलेका छैनन्, र मेटेरियलहरू आइरहेको छैन, अरू कारोबारहरू पनि बढेको छैन। जहाँ दिनमा 500 गाडी प्रत्येक ट्रक आउने हाम्रो भैरव भन्सार आज 250 गाडी पनि दिनमा आइरहेको छैन। त्यस कारण यो बुझ्नु पर्यो हामीले कि आज राष्ट्रको के अरे आज हाम्रो देशको आर्थिक स्थिति मन्द छ, हर कुरामा मन्द छ, सबै चिजमा मन्द छ र व्यापार बिजनेस बढेको छैन, सबै त्रसित छन्, तर्साएर सबलाई तर्साएर ट्याक्स असुल्ने जसरी पनि प्यान कार्ड लागू गरेको साधारण एउटा लेबरलाई प्यान कार्ड चाहिने अरे, एउटा त्यो के अरे पहाडमा के अरे भारी बोकेर जाने त्यो के अरे टुरिस्टहरू भारी बोकेर जाने त्यो भारी बोक्ने मान्छेलाई त्योसँग लाग्ने खच्चर मालिकलाई पनि प्यान कार्ड, हर चिजलाई प्यान कार्ड लिने, यो के जरुरी छ? यसमा दुःख दिएर के छ, त्रसित गरेर के फाइदा छ यसमा? यसबाट कोही ट्याक्स भर्नेवाला त छैन।
सभापति शाहले सरकारले गरेका एक एक कामको लेखाजोखा भइरहेको भन्दै कुनै पनि पदमा रहेका वा नरहेका कसैलाई पनि आर्थिक हिसाब हिनामिना गर्ने अधिकार नभएको जिकिर गरे। उनले देशमा आर्थिक मन्दीको अवस्था रहेको जिकिर गरे।
भूकम्पबाट क्षति भएका मध्ये 62% निजी आवासको पुनर्निर्माण सम्पन्न भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। विकास तथा प्रविधि समितिको शुक्रबारको बैठकमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले 4,79,545 घरको पुनर्निर्माण सम्पन्न भएको र 1,89,141 घर पुनर्निर्माणका क्रममा रहेको जानकारी दिए। उनले रानीपोखरी, धरहरा, सिंहदरबार, काष्ठमण्डप लगायतका संरचनाको पुनर्निर्माण द्रुत गतिमा भइरहेको जानकारी दिए। भूकम्पबाट प्रभावित जिल्लामा 753वटा सम्पदामा क्षति पुगेकोमा 51% पुनर्निर्माण सम्पन्न भएको र 16% निर्माणाधीन रहेको उनको भनाइ छ।
भएभरको चाहिँ 40-50 हजार जना मात्रै करिब चाहिँ हुन्छ होला भनेकोमा करिब चाहिँ हाम्रो 1,89,000 को चाहिँ सङ्ख्यामा चाहिँ आउने खालको अवस्था भयो। अब त्यो स्क्रिनिङ नगरिदिँदाखेरि हामीले विश्वास गऱ्यौँ जनप्रतिनिधिले चाहिँ स्क्रिनिङ गर्नुहुन्छ, जसलाई पर्छ त्यसको आउँछ अनि त्यसको टुङ्गो लगाएर जाउँला भनेर भनेको यसले ठुलो जटिलता चाहिँ सिर्जना गर्यो। तैपनि म समितिलाई के विश्वास दिलाउन चाहन्छु, त्यति हुँदाहुँदै पनि हामीले डिफ्रेन्ट खालका टेक्निकहरू चाहिँ लगाएर त्यसको व्यक्तिको थर एउटै परिवारभित्रका सङ्ख्या को को हुन् भनेर थप स्क्रिनिङ गर्ने। अब बाउले चाहिँ लियो, छोरो पनि अंशबन्डा गऱ्यो भने अब नाति चाहिँ अब चाहिँ को समय आइसक्यो, उसको बिहा भयो, अब अर्को घर चाहिन्छ भन्ने खालको तहमा पुग्ने गर्न थालेपछि त कसरी चाहिँ यो पार लगाउन सक्ने स्थिति हुन्छ। एउटा यो एकदमै हो, तैपनि हामी एउटा चाहिँ स्क्रिनिङ गर्ने एउटा टेक्निकहरू लगाएर हामी त्यो कुरा गर्न लागिरहेछौँ।
समिति सभापति कल्याणी खड्काले समितिको निर्देशन अनुसार काम भएकोमा खुसी व्यक्त गर्दा एकजना भूकम्प पीडितले घर बनाउन बाँकी रहँदासम्म विशेष ध्यान दिनुपर्ने सुझाव दिए। बैठकमा सांसदहरूले पुनर्निर्माण राम्रोसँग अघि बढेको भन्दै प्रबलीकरणका साथै पछिल्लो समयमा रानीपोखरी धरहराको पुनर्निर्माणमा राम्रो प्रगति भएको भन्दै बसन्तपुर क्षेत्रमा रहेका सम्पदा पुनर्निर्माणमा अझ बढी ध्यान दिन आग्रह गरेका छन्। समाचार सक्नुअघि आजका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। नुवाकोटमा सञ्चालित सबै परियोजनाको जिल्ला समन्वय समितिले विस्तृत अध्ययन गर्ने, सबै परियोजनाको कार्यगत प्रतिवेदन समन्वयमा बुझाउन निर्देशन। बजार क्षेत्रमा दुर्घटना बढेको भन्दै ट्राफिक प्रहरीको सचेतना कार्यक्रम, यातायात व्यवस्था र ट्राफिक सचेतनाको खाँचो रहेको प्रमुख जिल्लाधिकारीको भनाई। र चन्दा असुल्दै गर्दा टिकुरेमा दुईजना पक्राउ। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ, नमस्कार।